धनियाँ उखाल्ने बेला हुनु आँटेको छ है। लालुपाते चाहिँ यतिमा यहाँ चाहिँ भात पाक्दैछ।
अन्त बुढीले पनि
आज दिपिकाले पकाउनु त खाना। लु घाँस चाहिँ आफूले पकाएर मिठो भएन नि। हाम्रो नानीहरू चाहिँ लु बहिनी केस गर्नु बसिरहेछ। यहाँ दुईजना गुडियाहरू चाहिँ गिलो रोटी खाँदैछ। यता फर्क त, मिठो भयो, मिठो मिठो गरिदेऊ न, मिठो भयो, मिठो मिठो गरिदेऊ न अन्त यस्तो मिठो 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 गरिदेऊ अरे हौ।
मिठो मिठो गऱ्यौँ न।
मिठो भयो खाने अझै एउटा डोलै खायो है। के खानु भएको? लोटी? बाबा उठेर यहीँ। बाबा जाडो भयो बाबा?
Good morning.
ल नानीहरूसँग बाबा नानीहरू सबैजना उठिसकेको छ। खै गुड मर्निङ भनिदेऊ त।
गुड मर्निङ भन्यो। नमस्ते।
रितिका नाना गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई, हाम्रो व्यवसायलाई नमस्ते। हामी भाइलाई गुड मर्निङ भन्दैछ।
ल अब दिदीको चाहिँ खाजा पाक्दैछ, नानीहरू चाहिँ खाँदैछ। आज पनि बिहानको मौसम चाहिँ यस्तो चिसो मौसम भइरहेछ, जाडो है, एकदम घाम लाग्ला जस्तो पनि भइरहेछ। मौसम चाहिँ एकदम जाडो खालको भइरहेछ। बुढाबुढी नानीहरूलाई चाहिँ एकदम चिसो हुन्छ है। यस्तो मौसम भइरहेछ हाम्रो गाउँघरमा। घरहरू चाहिँ यति डरलाग्दो च्यालेले छ है। अब चाहिँ म यसलाई सफा गर्नु आँटेको है। यता पनि त्यस्तै छ, सफा गरेकै छुइनँ है। घरहरू बडा कुरा पार्नु छ। र नानी चाहिँ यहाँ खेलिरहेछ। खेलेको छोरा जाडो भएन? नानी चाहिँ यहाँ भुइँमा खेलिराखेको छ है। र अब चाहिँ म चाहिँ भट्टाभट्टी काम गर्ने है। अहिले फेरि काम गर्नेहरू आउनुहुन्छ नि त, छु जाडो भएर कि। यहाँ चाहिँ मोबाइलहरू थुपारिराखेको छ। घरको कामहरू यस्तै हुन्छ है। च्याल्लेले नानीहरू भएको घर त झन् सफाइ हुँदैन कहिले पनि।
भइरहेको छ कि आएर गाइदियो त्यहाँबाट।
आगो फुकेर पानी टेकायौँ है। आज पनि हाम्रो चाहिँ खाना बनाउने ड्युटी छ। चुल्हा चाहिँ यहीँ लिपेर चटक्क बनाइराखेको छु।
अन्त बुढीले पनि यता खोलि।
आज चाहिँ यहाँ दिदीले खाना बनाउनु हुँदैछ। पानी चाहिँ निकै कम्ती होला जस्तो छ त दिदी।
कम्ती त होइन, ठिकै हुन्छ होला,
आज अलिक मान्छे कम्ती छ, त्यही भएर हामी आज खाना ढिलो बनाउँदैछ।
ठिकै हुन्छ कि कम्ती होइन, ठिकै हुन्छ होला हौ बहिनी पानी।
यहाँ दुईजनाले के गर्दैछ आज कुक हाम्रो यहाँनिर चाङ छ, दाल पकाउँदैछ
अझै अदुवा लसुन कुटाउन आँटेको है, अदुवा लसुन
होइन। मिठो पकाउनु है दिपिका दिदी, मिठो मिठो पकाउनु है, केटीहरूलाई छोडिदिएको छु
अलिक लामे नै निस्किन्छ त।
हाम्रो बहिनीको एकदम फलो गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् ल।
किचन।
नदिनुहोस् नदिनुहोस्।
च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
मेरो पनि छ फेसबुक
यहाँनिर प्याज डढ्यो
हौ, मलाई म यहाँ चाहिँ देख्दैछु।
यहाँ दाल पाक्दैछ हाम्रो। दाल
भर्खर यहाँ भुट्नुपर्छ मजाले पहिला।
हाल्नु न, चलाउँछ पो होला नि, धेरै पो छ। यहाँ चाहिँ भात पाक्दैछ हाम्रो है। आज चाहिँ पानी पर्ला जस्तो मौसम भइरहेको छ। आज चाहिँ हाम्रो काम गर्ने है, ढुङ्गाहरू लोड गर्नुहुँदैछ। ढुङ्गाहरू यहाँनिर कम्ती भएर चाहिँ लिनु जानुभएको छ माथि है। यस्तो भइरहेछ मौसम चाहिँ। म चाहिँ चियापानी हेर्दैछु है। यहाँ चाहिँ दिदी बहिनीहरूले खानापिना पकाउनु हुँदैछ भट्टाभट्टी। कोही दाल पकाउने, कोही खाना पकाउने। हाम्रो बाबा चाहिँ यहाँ बसिरहनु भएको छ। यस्तो धुम्म भइरहेछ, कता तुफान आउँदैछ नि त, तुफानले गर्दा।
तुफान तुफान
यहाँ चाहिँ खाना पाक्दैछ,
मामा पुरै नुहायो
नयाँ चुलामा आगो फुक्दैछ।
चिम्टा थियो त हौ, चिम्टा हिजो।
भयो, यतिले भयो खाना।
भयो भयो भयो
चिम्टै छैन
रुँदैछ हाम्रो दिपिका दिदी,
यसको घरमा, चिम्टै छैन रहेछ।
चिम्टा छैन, दाउरा त चलाएको थिइनँ। यहाँ बेला बखत पानी तताउने मात्रै थियो।
भयो, चलाइदिएको होला, यस्तो हुन्छ।
तारा दिदीहरूको सेवालो यहाँ पापड पकाउँदैछ दिदी बहिनीहरूले।
चिम्टा यही थियो, पेपर चाहिँ थिएन, यही थियो। सब्जी यहाँ राख्नु पऱ्यो नि त गीत गाउनु।
अलि मजाले तान त भाइ, एकैचोटि दुई तिनवटा होइन, मेरो भएकै यति हो है।
त्यसले झर्ना ल्याएको हेरेर नि।
दिदीहरूले यहाँनिर झर्ना सर्ना पाक्यो हाम्रो चाहिँ। लु
ए आगो भएन हौ कान्छी। न उसलाई हाल्नु।
वेट ल, बिस्तारै गर ल, यहाँबाट यसरी सुल्काइदेऊ।
डाडु ठिक थियो नि, लामो थियो नि बहिनीभित्र। त्योबाट हाल्दा हुन्छ त्योबाट डढ्यो नि। अघिको लामो थियो नि बहिनी,
आज चाहिँ मान्छे कम्ती छ र खाना पनि कम्ती बनाएको हामीले।
आमामामा
होइन अर्को कस्तो लामो खालको थियो हौ। डढ्यो
चलाउँछ सब्जी। मसला पनि दियो बढीमा।
मसला हाल्दा बनाउँछ नभए अहिले
सबै।
सबै हाल्दैन,
फुटेको त होइन त्यो।
त अलिकति
कम्ती हाल, कम्ती हाल पिरो। मामाहरूले खाँदैन पिरो भक्कु।
आमामा आगो आउँदो रहेछ यतापट्टि त्यस्तै। यताबाट रञ्जना, म यताबाट चलाउँछु।
एकछिन चलाइदिनु।
अनि पालो भनेको चाहिँ
नुन दिनुहोस् न अरे, तपाईँलाई पो वाक्कै भइसक्यो है।
सब्जीको कलर दामी बनायो।
सफाइ हुन्छ।
यो हो नि त दिदीहरू, के को सब्जी
सब्जी पाकेलो लु साह्रै राम्रो आएन तेरो क्यामेरा। लु हुन्छ, भोक लाग्यो।
मिठो पकाएछ आज। आज दिपिकाले पकाउनु त खाना।
आलु र इस्कुस
ला अरूले पनि ढिलो गर्नुहुन्छ होला है।
सक्नु आँट्यो भन्नु।
कतिजना छ? थुप्रो छ नि है, 3जना 4-5 जना।
1 2 3 जना, 4 5, राकेश पनि गयो 6 जना आमामा।
यहाँ 4 कि 5 जना गएको।
5 जना गयो।
कृष्ण।
नारायण त बाहिर बसेर खाँदैछ। मिठो पकाएछ आमाले? यता फर्केर भन न हौ अन्त। एकदम मिठो। पानी दिएन तिमीलाई?
बच्चा हो तेरो छोरा।
ताप्दै हुन्छ।
यहाँ रियल उनीहरू फेरि चढेको स्कुल के भएर गयो नि?
चप्पल
अन्त त
हजुर
खोर्सानी खेर जान्छ अरे हौ।
नानीले चप्पल लगाएको छैन नि।
आधी आधी गर्नु अरे।
होइन, ग्लास ल्याइन।
पानी चाहिँ ल्याएँ ग्लासले होइन। अब चाहिँ हामी भात खाने एक एक ग्लास। नानी खाने? चिसो भइहाल्छ त है।
खोर्सानी भात चाहिँ मिठो।
मेरो उहाँ काटिरहेको छ।
खोइ
यहाँ ए उहाँ हालेँ।
मिठो बनाएको सब्जी साँच्ची नै भएछ।
नुन लागेन मलाई सब्जीमा।
आफूले पकाएर मिठो भएन।
भात अलिक उयो भएको जस्तो लाग्यो हौ।
के पस्यो दिपिका दिदीको खानामा? कालो कालो नि
बुझेन।
भुसुना फेमस छ है हाम्रोमा।
ए बट्टा खोल्दा बहिनी यो
यसो गर्नु नानीले पक्रेर निस्केन है।
किन बनाउनु?
के हुन्छ अन्त? रिमेम्बर भोलि पछि
दाल भात लानुपर्छ, दाल पनि लानुपर्छ।
है ल्याएको।
बोल्नु परेन, गफ गर्नु भयो। सबिताले यस्तो गरिदिनु भात कस्तो
के लाग्दा घाँटी खस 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 गऱ्यो।
एलेक्स पनि लागेछ त पर काममा है।
घाँटी क्या लाग्यो।
मलाई पनि त्यस्तै हुन्छ कोही बेला।
अझ कुरा गऱ्यो भने जस्तै क्या घाँटी खस खस खस।
के भएको मिरा दिदी कस्तो पकाएछ?
मिठो खाएछ पकाउनु त मिरा दिदी नि हो नि त।
दुईजना पकाउनेहरू खाएर गयो, सब्जी पकाउनेहरू गयो नि।
मिठो भयो। भात चाहिँ मैले पकाएको, सब्जी पनि पकाएँ, पकाउने चाहिँ अर्कै।
सब्जी त हेर्दै मिठो देख्दैछ नि त।
खानु नि तपाईँ अलिकति सब्जी मात्रै।
हजुर, सब्जी हेर्दा मिठो देख्दैछ। इस्कुसको सब्जी, इस्कुस र आलुको सब्जी होइन, मुसुरी दाल।
यसको साग दाल सक्यो। लालुपाते चाहिँ यति मजाले फुल्यो, आमाम लास्टिङ पनि दिँदो रहेछ, क्या मजाको फुलिरहेछ है। आज पनि हाम्रो चाहिँ यहाँ काम हुँदैछ।
गर्नेहरू हुनुहुन्छ।
ए हो, अहिले कहाँनिर घोप्टाउनु बाबालाई देखाइदिइराख्नु यहाँनिर।
ड्राइभर दाजुलाई त आज 5 बजीसम्म हामी लगाइराख्नुपर्छ है। घरिघरि त यता फिकले पसेपछि फेरि भोलिदेखि त फेरि आउनु हुँदैन नि, आजै लगाइराख्नुपर्छ। ढुङ्गा पास पर पर गएर पनि। लु हामी चाहिँ लाग्यौँ अब बारीमा। घाम पनि पारी पुग्यो अब चाहिँ। अड्क्यो। म चाहिँ यहाँनिर बारीमा हामीले साग रोपेको त मरेछ त हौ। ए साग त सबै सुकेछ। ए आलुबारी छेउछेउमा साग रोपेको के काम भएन है, के काम भएन। हामी चाहिँ गएको तल बारीमा है, के के गर्नु, घाँस काट्नु, मलहरू ल्याउनु छ, बारीको कामहरू पनि गर्नुपर्छ, घरको काम पनि हेर्दै गर्नुपर्छ, यता अब सघाउँदै पनि गर्नुपर्छ है। लु अहिले चाहिँ म चाहिँ यहाँनिर है डोको बोकेर घाँस काट्नु सघाउनु जाँदैछु है। बेलुकाको लागि घाँस होइन सघाउनु पऱ्यो नि। यहाँ चाहिँ हाम्रो धनियाँ उखाल्ने बेला हुनु आँटेको छ है। यस्तो मजाको भएको छ, पारीसम्म नै छ है धनियाँ चाहिँ। अहिले उखालिहाल्ने खालको चाहिँ भएको छैन है। अब हप्ता 15 दिनसम्ममा चाहिँ टक्कै उखाल्ने बेला हुन्छ है। उता उता चाहिँ अस्ति रोपेको थियो, यहाँ चाहिँ पछौटे छरेको, यस्तो मजाले आएको छ। मेहनत गरे अनुसार चाहिँ है धनियाँ चाहिँ। यहाँ चाहिँ अलिकति अगाउटे धनियाँ हो है, यहाँ चाहिँ अलिक ठुल्ठुलो भएको छ, यस्तो मजाले आएको छ। यहाँ हाम्रो धनियाँ बारी चाहिँ यहाँ छ खासै। यहाँ चाहिँ अलिअलि साग पनि थियो रोप्ने बेला भएको, धनियाँ चाहिँ यस्तो मजाको आएको छ ड्याम्मै। चाहिँ हो हाम्रो लाइकोरिस है, यस्तो मजाले भएर आउँदो रहेछ, हरियो दामी भइरहेको छ लाइकोरिस फुल है। यसलाई चाहिँ सार्नुपर्छ अब। फुल्दा चाहिँ यसको एउटा पत्ता हुँदैन रहेछ, सबै कोपिला मात्रै आउँदो रहेछ है डाक्ला आएर। अहिले चाहिँ त्यसलाई यस्तो पत्ता दिइराखेको छ लाइकोरिस। ओ घाँस चाहिँ यहाँ छ, त्यहाँ छ, त्यहाँ छ है। यो बारीमा चाहिँ किन सफा गरेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि धनियाँको बिउ ल्याइराखेको छ है। भोलि पर्सितिर जुन दिन भ्याउँछ त्यही दिन धनियाँ पनि हालिदिने यहाँ चाहिँ भनेर चाहिँ अब यहीँ भारी म चाहिँ घाँस चाहिँ फुलको छेउमै काटेको नि त, त्यही भएर अब चाहिँ म भारी हाल्छु। यो चाहिँ डोको रेडी छ है। बेलुका पनि एकदम हत्तु हुन्छु म चाहिँ, किनभने दिनभरि पनि अब यताउता सघाउनुपर्छ है, फेरि घाँसहरू पनि काट्नु सघाउनु पऱ्यो। आज चाहिँ मैले बिहान काटिनँ नि त घाँस, त्यही भएर अहिले बेलुका काट्दैछु। लु घाँस चाहिँ यति काटेँ है, घरमा पनि छ थपथाप गर्नुको लागि पुग्यो अब। लु रात पनि पऱ्यो, म चाहिँ घाँस लिएर पनि घर आइपुगेँ है। घाम पनि डुब्यो। अब चाहिँ बेलुकाको इभिनिङ मौसम भइसकेको छ है। के गर्दैछ नानी र बाजे चाहिँ? बाजे नाति के गर्दैछौ? आगो फुक्दै रहेछ। के गरेको? त्यो चुलामा भत्किन्छ त, त्यो पाराले खाँदै अन्त।
तिमीहरू चाहिँ नि पुग्छ त त्यो त आज। हो। सब्जी हेरेकै छैन तिमीले।